बुर्तिबाङ एक चिनारी जिल्लाको दोस्रो ठूलो मुख्य व्यापारिक केन्द्र सुन्दरनगरी बुर्तिबाङ बजार, गण्डकी प्रदेश, ढोरपाटन नगरपालिका 1, बुर्तिबाङ, बागलुङ। आदरणीय दर्शकवृन्दहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। म विजय श्रीपाली। विभिन्न डकुमेन्टरी भिडियोहरू बनाउने क्रममा आज म तपाईहरूलाई यस भिडियो मार्फत बागलुङ जिल्लाको दोस्रो मुख्य व्यापारिक केन्द्र मानिने बुर्तिबाङ बजारको बारेमा केही संक्षिप्त वृत्तचित्र देखाउने कोसिस गर्नेछु। यस भिडियोमा पहिलेको बुर्तिबाङ र अहिलेको बुर्तिबाङको केही फरक दृश्यहरू देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गण्डकी प्रदेश अन्तर्गत पर्ने बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 1 मा अवस्थित बुर्तिबाङ बजार नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनामा रहेको नेपालको पूर्व पश्चिम जोड्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने 10वटा ठुला स्मार्ट र नमुना तथा आधुनिक सहरहरूमध्ये बुर्तिबाङ पनि एक हो। दर्शकबिनहरू, अब म तपाईहरूलाई यस भिडियो मार्फत केही दशक पहिलेको बुर्तिबाङलाई देखाउने कोसिस गर्नेछु, जुन दृश्यहरूलाई पछिल्लो पुस्ताहरूले सायद देखेका छैनन्, किनकि पहिलेको बुर्तिबाङ भन्दा अहिलेको बुर्तिबाङ कैयौँ गुणा विकास, निर्माण र परिवर्तनसँगै आधुनिकीकरण भइसकेको छ। अब हामी केही दशक अघिको बुर्तिबाङलाई फर्केर हेरौँ। निसी खोला, भुजी खोला र तमान खोलाको सङ्गम स्थल अथवा त्रिवेणी मानिने बुर्तिबाङ बजार माथिल्लो कुनामा मात्र पुरानो परम्परागत शैलीमा बनेका घरहरू मात्र थिए, जसलाई बुर्तिबाङ बजार भनिन्थ्यो र त्यसै क्षेत्रका वरिपरिको यो व्यापारिक केन्द्र मानिन्थ्यो। तल्लो भागहरू जुन अहिले फाँट बजार छ, त्यो पहिले सबै खेतीयोग्य जमिन, धान गहुँ लगाउने खेतीबारी थियो। तर अहिले आधुनिक डिजाइनका आरसीसी घरहरू निर्माण भइसकेका छन् र बुर्तिबाङ बजार अहिले सहरको रूपमा विकसित भइसकेको छ। कुनै समय यो क्षेत्रमा यातायातको सेवा सुविधा नहुँदा घोडा खच्चरद्वारा माल सामान ढुवानी गरेर व्यापार व्यवसायहरू गरिन्थ्यो। तर अहिले यातायात लगायत शिक्षा, स्वास्थ्य, सञ्चार आदि जस्ता आधारभूत कुराहरू र सरकारी तथा गैर सरकारी विभिन्न सङ्घ संस्था तथा कार्यालयहरू सञ्चालनमा आए पश्चात यस क्षेत्रका आम सर्वसाधारण जनताहरूलाई सेवा सुविधाको लागि निकै सहज वातावरण भएको छ। कुनै समय भूगोलको हिसाबले अत्यन्तै दुर्गम मानिने यो क्षेत्र अहिले मध्य पहाडी लोकमार्गले छोएको कारणले पनि यो सुगम बन्दै गएको छ। यहाँ अहिले प्रदेश स्तरीय प्रादेशिक अस्पताल, निजी अस्पताल, उच्च स्तरीय तथा गुणस्तरीय शिक्षाको लागि निजी तथा सामुदायिक विद्यालयहरू, सरकारी विभिन्न कानुनी तथा प्रशासनिक कार्यालयहरू, दर्जनौं वित्तीय एवं अन्य सङ्घ संस्थाहरू, बैंक, सेवा सुविधा सम्पन्न hotel, restaurant, cinema hall, shopping centre, साना तथा घरेलु उद्योग र विभिन्न प्रकारका थुप्रै व्यापार व्यवसायहरू सञ्चालनमा आएका छन्। निसी खोला, भुजी खोला, तमान खोला र बडीघाट गाउँपालिका तथा पूर्वी रुकुमका ग्रामीण भेगका केही मानिसहरू अस्थायी र स्थायी रूपमा बसोबास गर्दै आएका र अन्य विभिन्न ठाउँहरूबाट व्यापार व्यवसाय गर्न आएका उद्योगी व्यवसायीहरूले गर्दा अहिले यहाँको जनघनत्व अत्याधिक बढेको छ। कुनै समय यो बुर्तिबाङ बजार दुईवटा नामले मात्र परिचित थियो, तल्लो बजार र उपल्लो बजार। तर अहिले आएर सहरी विकास परियोजनासँगै सामुदायिक तथा निजी भवन र सडक गल्लीहरू निर्माण भए त्यस पश्चात अलग अलग नाम र स्थानमा नामाकरण भएका छन्।